Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको घटनामा यसअघि बनेको प्रतिवेदन गलत भएको भन्दै प्रहरीले अर्को प्रतिवेदन बनाएको छ। डीआईजी सुरज केसी नेतृत्वको पुनरावलोकन समितिले एआईजी धीरु बस्नेत नेतृत्वको प्रतिवेदन गलत रहेको निष्कर्ष निकालेको छ। नयाँ प्रतिवेदनसँगै पुरानो प्रतिवेदन कार्यान्वयन नगर्न प्रहरी प्रधान कार्यालयले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरलाई निर्देशन दिएको छ। एआईजी बस्नेत नेतृत्वको प्रतिवेदनले सो घटनामा प्रहरीले प्रमाण नष्ट गरेको तथा नक्कली अभियुक्त खडा गर्ने प्रयास गरेको उल्लेख गरेको थियो। जुन प्रतिवेदन तथ्यमा आधारित नरहेको डीआईजी केसी नेतृत्वको समितिले ठहर गरेको छ। पुरानै प्रतिवेदनका आधारमा 8 जना प्रहरी विरुद्ध फौजदारी मुद्दा दायर भएको थियो। नयाँ प्रतिवेदनसँगै यो घटनाको अनुसन्धान नयाँ मोडमा पुगेको छ। नयाँ प्रतिवेदन कार्यान्वयनका लागि प्रक्रिया अघि बढाइएको प्रहरी प्रवक्ता डीआईजी शैलेश थापा छेत्रीले बताए। डीएनए परीक्षणमा त्रुटि भएको कुरा आएपछि पहिलाको प्रतिवेदनमा रिभ्यू गर्न कमिटी बनेको थियो। डीआईजी छेत्रीले भने अब अन्य कोणबाट पनि अनुसन्धानका लागि कार्य तथा अपराध अनुसन्धान विभागलाई प्रतिवेदन पठाइएको छ। नयाँ प्रतिवेदनमा दिलीप सिंह विष्ट नै अभियुक्त हुने प्रबल सम्भावना रहेको औँलाइएको छ। घटनाको करिब एक महिनापछि पक्राउ परेका विष्ट डीएनए नमिलेपछि छुटेका थिए। राष्ट्रिय मानवाधिकार आयोग तथा डीएनए विज्ञ जीवन रिजाल नेतृत्वको छानबिन समितिले डीएनए परीक्षण प्रक्रिया नै गलत भएकाले डीएनएबाट अभियुक्त पत्ता नलाग्ने निष्कर्ष निकालेको हो। लामो अनुसन्धानमा अन्य कुनै अभियुक्तको सम्भावना नदेखिएको र परिस्थिति जन्य प्रणालीले दिलीप नै अभियुक्त भएको औँलाएको छ। सोही आधारमा पछिल्लो समय प्रहरी अनुसन्धान दिलीपमाथि नै केन्द्रित रहेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले मङ्गलबारदेखि अनिवार्य अवकाश पाउँदैछन्। त्यसअघि नै उनले सो घटना सुल्झाउन चाहेका थिए। सबै कोणबाट अनुसन्धान गर्दा दिलीप सिंह विष्ट नै अभियुक्त भएको खुलेको भन्दै उनलाई पक्राउ गर्ने उनको तयारी थियो। तर गृह मन्त्रालय र महान्यायाधीश वक्ता अग्नि खरेलले सहमति नदिएपछि उनी पछि हटेका छन्। विष्टलाई पक्राउ गरेर मुद्दा चलाउन उनले आफ्नो सचिवालयका केही प्रहरीलाई कञ्चनपुरमा काज खटाएका थिए। तर पक्राउको अनुमति नपाएपछि उनीहरू समेत फर्किएका छन्। पहिला प्रमाण नष्ट गरेको र वास्तविक अभियुक्त जोगाउन खोजेको भनेर प्रहरी विरुद्ध मुद्दा दायर भइसकेकाले कानुनी रूपमा फेरि दिलीपलाई नै पक्राउ गरेर मुद्दा दायर गर्न नमिल्ने महान्यायाधीश वक्ता खरेलको भनाइ थियो। स्रोतका अनुसार प्रहरी विरुद्ध चलेको मुद्दाको अदालतबाट किनारो लागेपछि मात्र दिलीप सिंह विष्ट विरुद्ध मुद्दा लैजाने मिल्ने महान्यायाधीश वक्ता कार्यालयका अधिकारीहरूको तर्क छ। सुरुमै प्रहरीले एकपछि अर्को गल्ती गर्दै गयो। गृह मन्त्रालयका एक अधिकारी भन्छन्, अहिले आफ्नै गल्ती सुधार्न नसक्ने अवस्थामा प्रहरी नेतृत्व पुगेको छ। प्रहरी नेतृत्व सामूहिक ढङ्गले चल्न नसक्दा यस्तो समस्यामा प्रहरी परेको गृह मन्त्रालयका अधिकारीहरूको भनाइ छ। यति गम्भीर विषयमा पनि प्रहरी महानिरीक्षक खनालले उच्च अधिकारीसँग छलफल गरेर रणनीति नबनाई दबावका भरमा निर्णय गर्दै गएका थिए। घटनाको 1.5 वर्षपछि परिस्थितिजन्य प्रमाण र स्थानीयको भनाइका आधारमा दिलीप नै यो घटनामा अभियुक्त भएको निष्कर्षमा प्रहरी पुगेको छ। उनले प्रहरीसँग गरेको बयान र घटना प्रकृति ठ्याक्कै मिल्ने भएकाले त्यो नै विष्ट विरुद्ध सबैभन्दा ठूलो प्रमाण भएको प्रहरी अधिकारीहरूको भनाइ छ। उनले प्रहरी सामु देब्रे हातले घाँटी अठ्याएर आफूले निर्मलाको हत्या गरेको बताएका थिए। रिपोर्टमा देब्रे हात नै प्रयोग भएको आएको थियो। निर्मलाको सुरुवाल फाटेको भनेर उनले बताएका थिए, जुन कुरा प्रहरीको मुचुल्कामा थिएन। तर निर्मलाकी आमाले थाहा थियो। निर्मलाको साइकल बिग्रिएपछि बनाइदिने बहानामा आफूले नै खोलापारी लगेर बलात्कार गरेर उखुबारीमा फालेको बताएका थिए। उनको भनाइ र घटनास्थलको अवस्था ठ्याक्कै मिलेको थियो। सोही आधारमा निर्मलाकी आमाले उनी नै अभियुक्त भएको भन्दै प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। त्यस्तै त्यो दिन विष्टलाई घटनास्थल नजिकै देखेको भनेर दुई स्थानीयले कागज गरिदिएका छन्। घटनापछि 3 जना महिलालाई उनले यौन दुर्व्यवहार गरेको विवरण समेत प्रहरीले स्थानीय मार्फत सङ्कलन गरिसकेको छ। अर्को एक स्थानीयसँग निर्मलालाई मारेको भनेर स्वीकार गरेको भिडियो समेत प्रहरीले प्राप्त गरेको छ। त्यस्तै सिआइबीबाट खटिएका अन्य अनुसन्धान अधिकृतहरूले समेत दिलीप नै अभियुक्त हुने परिस्थिति देखिएको भनेर रिपोर्ट दिएका थिए। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको अनुसन्धान प्रतिवेदनमा यी सबै विवरण उल्लेख गरिएको छ। दिलीपलाई पक्राउ गर्नकै लागि महानिरीक्षक खनालले गत 19 माघमा पुनरावलोकन समिति गठन गरेका थिए। समितिले शुक्रबार महानिरीक्षक खनाललाई रिपोर्ट बुझाएको हो। समितिमा SSP Deepak Thapa, SP Gopal Chandra Bhattarai, DSP अवधेश विष्ट, गणेशबहादुर श्रेष्ठ लगायतका थिए। 13 वर्षीय निर्मला पन्तको साथीको घरबाट फर्किँदै गर्दा 10 साउन 2075मा बलात्कारपछि हत्या गरिएको हो। एआइजी बस्नेत नेतृत्वको समितिले प्रहरीलाई यातना दिएर बयान गराएको आरोप लगाएको छ। यसअघि हवलदार धर्मसिंह भाटले दिलीप सिंह विष्टको घरबाट सर्टको गोजी च्यातेर आफूले घटनास्थलमा लगेर फालेको बयान दिएका थिए। आफ्नै अपरेसन गर्ने बेला भएको तर नजरबन्दमा राखेर यातना दिएपछि सबै कुरा हो भनेर बयान गर्नुपरेको कागज उनले गरेका छन्। भाट र अर्का हवलदार धर्मसिंह विष्टले सोही कारणमा राजीनामा दिएका थिए। अहिले उनीहरूले आफूहरूलाई यातना दिएर झुटो बोल्न लगाएको भनेर कागज गरिदिएका छन्। त्यसबेला प्रहरीहरूलाई विभिन्न गणभित्र राखेर बयान लिइसकेको थियो। यातना दिएर बयान गराइएको र आफूहरूको कुरा नसुनी हचुवाका भरमा रिपोर्ट दिएको ती प्रहरीहरूको दावी छ। सबै घटनामा भौतिक प्रमाण हुँदैन। धेरैजसो घटना परिस्थिति जन्य प्रमाण र अभियुक्तको बयानलाई नै आधार मानेर मुद्दा दायर गर्ने गरेको छ। नयाँ प्रतिवेदनमा विवादका प्रतिवेदनमा दुविधा उत्पन्न गरेको र नयाँ तथा प्रकाशमा आएको घटनाको सन्दर्भमा निश्चित साङ्गठनिक धारणा बनाउन आवश्यक भएकाले पुनरावलोकन समिति बनेको उल्लेख छ। यो समितिले एआइजी नेतृत्वको समितिका 13वटा त्रुटि औँलाएको छ। तत्कालीन अनुसन्धानलाई नजरअन्दाज गरेर महत्त्वपूर्ण उपलब्धिलाई अमान्य घोषित गरेको तथा अनुसन्धानको प्रगतिलाई शून्य घोषित गरेको उल्लेख छ। सम्भावित आरोपितलाई यातना दिई साविती बयान गराएको, प्रमाण नष्ट गरेको, नक्कली प्रमाण खडा गरेको भन्ने मान्यताबाट निर्देशित रही अनुसन्धान गरेको निष्कर्ष निकालेको छ। अनुसन्धानमा आबद्ध प्रहरीलाई दबाब दिएर बयान गराएको, मिडिया र आन्दोलनको दबावका भरमा प्रमाण सङ्कलनलाई शून्य घोषित गरेको, अन्य प्रतिवेदन र बयानलाई मात्र अनुसन्धानको आधार बनाएको, पछि भेटिएको सर्टको टुक्रालाई प्रमाणका रूपमा अस्वीकार गरेको, दिलीप सिंह विष्टको चालचलन, पृष्ठभूमि, भिडियो बयानलाई नजरअन्दाज गरिएको पुनरावलोकन प्रतिवेदनमा उल्लेख छ। प्रहरी जवान चाँदनी साउदले गरेको बयानमा पोलियोग्राफी परीक्षणमा झुटो बोलेको नदेखिएको तर पूर्व मानसिकतालाई पुष्टि गर्ने प्रकारका प्रमाणलाई मात्र स्वीकार गरिएको उल्लेख छ। प्रतिवेदनको निष्कर्षमा भनिएको छ, स्थानीय स्तरमा देखिएको विषय, परिस्थिति र उल्लेखित घटनाको अनुसन्धान स्वाभाविक निष्कर्षमा पुग्न नसकी अन्यल बढ्दै गएका कारण देशैभर विकसित हुँदै गइरहेको प्रहरी र सरकार विरोधी नकारात्मक धारणा आदिले तत्कालीन प्रहरी नायब महानिरीक्षक धीरु बस्नेतज्यूको अध्यक्षतामा गठित छानबिन समितिले समेत प्रभावित हुन पुग्यो। छानबिन समिति मुख्य गरी बयानमै मात्र आधारित हुनु, अफवाहका आधारमा आफ्ना धारणा बनाएका व्यक्तिहरूको बयानमा स्वाभाविक रूपमा अनुसन्धानका त्रुटि औँलाइएको, छानबिन समितिले सोही आधारमा आफ्नो धारणा बनाई निष्कर्षमा पुग्नु र मुख्य गरी जनस्तरमा फैलाइएका अफवाह र अनुसन्धान समूहको विरुद्ध गरिएका नकारात्मक टिप्पणीबाट प्रभावित वा दिग्भ्रमित भई आफ्नो सम्पूर्ण छानबिनलाई सोही दिशातर्फ निर्देशित गर्नु लगायतका कारणले सो छानबिन समितिको प्रतिवेदन यथार्थपरक हुन नसकेको उल्लेख गरिएको छ।